माग्ने बुढा दाई, त्यसै गरेर नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, त्यसै गरी क्याप्टेन विजय लामा, त्यसै गरी डाक्टर सुभाष घिमिरे जो अति सहयोगी हुनुहुन्छ, त्यसै गरेर कर्णबहादुर शाही जो एनप्याप्सनको चेयरम्यान हुनुहुन्छ, पास्ट चेयरम्यान उहाँ, त्यसै गरी सञ्जय राज अधिकारी, त्यसै गरी विराज समाजसेवा, त्यसै गरी अमेरिकामा बस्नुहुने हाम्रो नेपाल हामी नेपालीको अन्तर्राष्ट्रिय कमिटीका संयोजक खगेन्द्र थापा, अनि त्यसै गरेर यो पर्यटन व्यवसायी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ लगायत हामी सबैले एउटा मिटिङ बसालेर केसम्म गरियो भने अहिले हामी 15-15 हजार रुपियाँ उठेर यो कामलाई अगाडि बढाउँ र एउटा एम्बुलेन्स काठमाडौँ उपत्यकाभित्र हामी एम्बुलेन्स सञ्चालन गरौँ अक्सिजन सहित भन्ने रह्यो। र यसका लागि सम्पूर्ण देशभित्र रहनुभएका र देशभन्दा बाहिर रहनुभएका अर्थात् मुलुकभन्दा बाहिर रहनुभएका सम्पूर्ण नागरिकलाई मेरो दशौँला जोडेर बिन्ती के छ भने मुलुकलाई अब बचाउने बेला आएको छ। मुलुक साह्रै अहिले कोरोना अत्याधिक ज्यादा बढेको अवस्थामा छ। कोरोनाले तपाईँ सबै सुरक्षित रहनुहोला र कोरोनाले यतिखेर हामीलाई सबैभन्दा ठुलो समस्या अक्सिजनको समस्या र एम्बुलेन्सको समस्या र त्यहाँभन्दा ठुलो समस्या अस्पतालहरूले बेडहरू उपलब्ध नगराएको समस्या छ। यो समस्यालाई सही ठाउँमा सदुपयोग गर्न र अब हरेक ठाउँबाट एकजुट बन्नुपर्छ। यतिखेरको समय भनेको यो समय भनेको सबै एकजुट बन्ने हो, एकले अर्काका कुरा काट्ने समय होइन। यतिखेरको समय भनेको हामी सबै एउटै थालीमा अट्ने, हामी सबै एकजुट बन्ने, हरेक पार्टीका मान्छेहरू, हरेक दलका मान्छेहरू सबै एकजुट बनेर अगाडि बढ्नुपर्छ। र यसका लागि आजबाट हामीले एम्बुलेन्स सेवा काठमाडौँ उपत्यकाभित्र सेवा सञ्चालन गरेका छौँ र यसका लागि हामीले भनेका छौँ जसको निजी सवारी साधन छ, जसले एम्बुलेन्सको पैसा खर्च गर्न सक्छन्, जो सजिलै एम्बुलेन्स मगाउन सक्छन् उहाँहरूका लागि चाहिँ हामीले यो एम्बुलेन्स छैन। जसले एम्बुलेन्स मगाउन सक्नुहुन्न, जसले आफ्नो निजी सवारी साधन छैन उहाँहरूका लागि एम्बुलेन्स सहित स्वास्थ्य कर्मीको टिमसहित प्राथमिक उपचार सहितको हामीले आज टिम खडा हामीले अहिले टिम अगाडि बढाएका छौँ र यसका लागि थप अझै कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। थप काम अगाडि बढाउनका लागि तपाईँ हामी सबैले एकजुट बन्नुपर्छ। एकजुट बनिसके पछाडि हाम्रो अहिले लडाइँ कुनै दलसँग, कुनै पार्टीसँग, कुनै भ्रष्टाचारीहरूसँग भन्दा पनि कोरोनासँग हाम्रो लडाइँ हो। हामी सम्पूर्ण हरेक सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दलका साथीहरू, राजनीतिक दलका पार्टीका साथीहरू र सरकारमा रहनुभएका, सरकारभन्दा बाहिर रहनुभएका, विभिन्न सामाजिक क्षेत्रमा योगदान पुर्याउनुभएका, कलाकारिता क्षेत्रमा, औद्योगिक क्षेत्रमा, अन्य क्षेत्रमा जसरी पनि नेपालका लागि योगदान गर्नुभएका सम्पूर्ण नागरिकहरू एकजुट हुने बेला आएको छ। म सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने एकजुट बनाऊ। यो कोरोनाले यति भयावह स्थिति सिर्जना गरेको छ, यसलाई हामी सबै एकजुट बनेर यसलाई हामीले जुन मापदण्ड छ WHO को त्यो मापदण्डलाई पालना गरेर हुन्छ कि जसरी अहिले के छ भने सरकार नभएको जस्तो अवस्था सिर्जित भएको छ। निजी अस्पतालहरूले अहिले तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ निजी अस्पतालहरूले अहिले उपचार लिन मानिरहेको अवस्था छैन र निजी अस्पताललाई हामी सबैले खबरदारी गरौँ। र मिडियाका क्षेत्रका मिडिया सञ्चालन गर्नुहुनेले पनि मेरो आग्रह छ, निजी अस्पतालले यतिखेर तपाईँको कोरोनाका बिमारीहरूलाई लिनुपर्छ जुन क्षमता अनुसार निजी अस्पतालले भर्ना नगरेको अवस्था भनेर ठुला ठुला गुनासाहरू आइरहेका छन्। र अहिले पनि मेरो आग्रह, विनम्र अनुरोध चाहिँ के छ भने निजी अस्पताललाई हामी सबैले जुन नेपालको उनीहरू सेवाका क्षेत्रमा उहाँहरू दर्ता हुनुभएको, सेवाका क्षेत्रमा दर्ता भएर राज्यलाई तिर्नुपर्ने कर पनि उहाँहरूले तिर्नु भएको छैन। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्सहरू, उहाँहरूले प्रयोग गर्ने सेवाहरू स्वास्थ्य क्षेत्र भनेर राज्यले हरेक पटक करमा माफ दिएको छ। तर करमा यति माफ दिइरहँदाखेरि पनि निजी क्षेत्रहरूले यसरी निजी क्षेत्रका स्वास्थ्य संस्थानहरूले जुन किसिमले अहिले केही सबैले गरेका छैनन् है, केही स्वास्थ्य संस्थानहरूले जुन किसिमको अहिले काम गर्नुभएको छ यो कुरा गलत हो। र यदि तपाईँ सबै नागरिकहरूलाई मेरो आग्रह दस औँला जोडेर बिन्ती के छ भने यदि निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूले यदि यो कदम ताल्छन् भने तपाईँ हामी सबै नागरिक एकजुट भएर यिनीहरूलाई त्यो काम गर्नबाट रोक्नुपर्छ र उहाँहरूलाई चाहिँ कोभिडमा उपचार गर्नका लागि हामी सबैले आग्रह गर्नुपर्छ। यदि यति आग्रहले पनि मान्दैनन् भने हामीले थप कानुनी कदम पनि अगाडि बढाउनुपर्छ। र सरकारलाई पनि मेरो आग्रह के छ भने सरकार र सरकारमा रहनुभएका जति पनि सरकारलाई आग्रह के छ भने निजी मेडिकल, निजी जुन स्वास्थ्य संस्थानहरू छन् यी स्वास्थ्य संस्थानहरूलाई कोरोनाका बिरामीलाई उपचार गर्नका लागि तपाईँले पत्र काट्नुहोस्। यदि उहाँहरूले मान्नु भएन भनेपछि यिनका अस्पतालहरू अब तालाबन्दी गर्नुपर्छ र अस्पतालहरू अब यदि जनले मान्दैन यो भावको अवस्थामा, यो महामारीको अवस्थामा यतिखेर उपचार गर्न यदि मानेनन् भने पछाडि चाहिँ सरकारले थप कदम चालोस् भन्ने हामी सबैको माग छ। र हामी कोही पनि होइनौँ, मेन कुरा भनेको तपाईँ हामी एउटा सर्वसाधारण नागरिक हौँ। तपाईँ हामी न हामी सरकारमा छौँ, न हामीले सेना परिचालन गर्न पाउँछौँ, न हामीसँग स्रोत छ, न हामीसँग साधन छ। तपाईँ हामी जस्तै एउटा सामान्य नागरिक हौँ। तर सामान्य नागरिक भएका खण्डमा पनि हामी सबै सामान्य नागरिकहरू एकजुट बन्यौँ भने हामीले धेरैभन्दा धेरै मान्छेको ज्यान बचाउन सक्छौँ। यतिखेर आज मात्रै हाम्रो एम्बुलेन्स सेवा जो सञ्चालन भयो, त्यो एम्बुलेन्स सेवा सञ्चालन सेवाले आज मात्रै आज बिहानबाट हामीले सुरु गऱ्यौँ र त्यस पछाडि हामीले करिब करिब दिउँसो 12 बजीबाट त्यो एम्बुलेन्स सेवा सञ्चालनमा आयो। त्यो एम्बुलेन्स सेवा सञ्चालनको अन्तर्गत अहिले मात्रै 6 जना बिरामीलाई चाहिँ बचाउन सफल भइएको छ। अहिले मात्रै त्यो स्वास्थ्यकर्मीहरू खटिनु भएको छ। स्वास्थ्यकर्मीको टिम प्रमुखले मलाई अहिले जानकारी गराउनु भएको थियो। 6 जना मान्छेलाई आज हामीले बचाउन सफल भयौँ र अति क्रिटिकल अवस्थामा छ, हामीले अस्पतालमा उपचार गराएका छौँ भन्नुभएको छ। र त्यस्तै गरी अझै थप किसिमका एम्बुलेन्स सञ्चालन गर्नका लागि काठमाडौँभन्दा बाहिर एम्बुलेन्स सञ्चालन गर्नका लागि आज बेलुका हामी जति पनि यो टिम छ र अरू पनि जोडिन चाहनुहुने साथीहरूले मलाई टेक्स्ट गर्नुहोला। ती सबै साथीहरूले हामीले आज बेलुका फेरि मिटिङ बस्नेछौँ र त्यो मिटिङ बसिसके पछाडि काठमाडौँ उपत्यकाभन्दा बाहिर कुन ठाउँ कहाँ र कसरी सञ्चालन गर्न सकिन्छ यसका लागि हामी कदम चाल्नेछौँ। अहिले हामीले आफ्नै आर्थिक स्रोतबाट कसैसँग नमागेर आफ्नै आर्थिक स्रोतबाट हामी 10-11 जना भएर र ओम समाज डेन्टल अस्पतालले एम्बुलेन्स र त्यसमा लाग्ने जति पनि खर्च हामीले आपसमै 15-15 हजारका दरले उठाएर अहिले त्यो काम गरिरहेका छौँ। र आज बेलुकाको मिटिङ बसिसके पछाडि थप यहाँभन्दा बाहिर उपत्यकाभन्दा बाहिर आवश्यकता र अन्य जिल्लामा आवश्यकता परेको खण्डमा हामीले थप उपत्यकाभन्दा बाहिर पनि सञ्चालन गर्नका लागि आज मिटिङ बस्नेछौँ र त्यस पछाडिको निर्णय गर्नेछौँ। र सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने कोरोनाका लागि हामी आफ्नो सबै कुरालाई छोडेर कोरोना एउटा महामारी हो, यसलाई रोक्न र रोकथाम गर्नका लागि एकजुट बनाऊ। तपाईँको पार्टी, मेरो पार्टी, फलानाको पार्टी, तल्लो पार्टी, सबै पार्टी आफ्नो छन्। यतिखेरको समय भनेको विवाद गर्ने समय होइन, यतिखेरको समय भनेको सत्ता खोसाखोस गर्ने समय होइन, यतिखेरको समय भनेको कुर्सीबाट पदबाट तानातान गर्ने समय होइन, यतिखेरको समय भनेको एक अर्कालाई गाली गलोज गरेर समयलाई बर्बाद गर्ने समय होइन। यतिखेरको समय भनेको हामी सबै नागरिक एकजुट बनेर सबै दलका नागरिकहरू, दलका पार्टीका मान्छेहरू, कार्यकर्ता सबै एकजुट बनेर सरकारलाई साथ र समर्थन गर्दै, मैले यसको मतलब यो भनेको होइन कि सरकारलाई साथ र समर्थन भने कि सरकारले गरेका कामलाई अझ थप प्रभावकारी बनाउँदै हामीले सामाजिक क्षेत्रबाट गर्न सक्ने कामहरू आफ्नो क्षेत्रबाट कन्ट्रिब्युसन गऱ्यौँ भने मुलुकमा धेरै मान्छेहरूलाई बचाउन सक्छौँ। आज मात्रै मेरा केही साथीहरू, मैले चिनेका साथीहरू आज मात्रै कोरोनाबाट पीडित भएर आज डेथ भएको छ। उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मुना राईको आज निधन भएको छ। मुना राई एउटा सामाजिक क्षेत्रमा अति मिलनसार र सामाजिक क्षेत्रमा उहाँले गरेका योगदानप्रति हामी जहिले पनि नतमस्तक छौँ। आज उहाँले यस धरती छोडेर जानुभएको छ। हामी साह्रै अहिले यो अवस्थामा पीडित छौँ र यो अवस्थामा कसैले कसैको गलत कुराको क्रिटिसाइज गर्ने समय होइन। थोपा थोपाले थुक्यो भनेपछि समुद्र बन्छ भने जसरी हामी सबै मिल्यौँ भने मुलुकलाई सही बाटोमा हामी अगाडि बढाउन सक्छौँ। यसका लागि आज बेलुका पनि हामी थप कदम चाल्नेछौँ। सबै साथीहरूलाई सुरक्षित बस्दिन हुन र आवश्यक परेका खण्डमा फेरि हामी सामाजिक सञ्जाललाई प्रयोग गर्नेछौँ र यसका लागि उपत्यकाभन्दा बाहिर पनि हामीले थप किसिमका एम्बुलेन्स सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएका खण्डमा हामी र उपत्यकाभित्र पनि थप एम्बुलेन्स आवश्यक परेको खण्डमा र अस्पतालसँग सहकार्य गरी हामी धेरै गरी हामी कामहरू अगाडि बढाउनेछौँ र यसका लागि तपाईँहरूको साथ समर्थन आवश्यक पर्छ र अहिले त्यसरी गरिरहेका छौँ र फेरि आवश्यक परेको खण्डमा सबै नागरिकहरू मिलेर हामीले गर्नुपर्छ। यहाँ सबैको देश हो, तपाईँको पनि मुलुक हो, हाम्रो पनि मुलुक हो, मेरो पनि मुलुक हो। जति यो मुलुकमा मेरो अधिकार छ त्यति नै अधिकार यो मुलुकमा तपाईँको छ। हरेक नागरिकले आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ, मात्र मुलुक सही बाटोमा जान सक्छ, मुलुक विकासको अगाडि बढ्न सक्छ। यतिखेरको समय भनेको हामी सबै सुरक्षित बस्नु हो। मैले यति भने, यहाँभन्दा अरू भन्ने कुरा पनि केही छैन। सबै सुरक्षित बस्नु होला। हामी आवश्यक परेका खण्डमा थोपा थोपा मिलेर यो मुलुकलाई बचाउनुपर्छ।
र भोलि यस्तो अवस्था छ कि भोलि म पनि नबाँच्न सक्छु, किनभने कोरोना व्यापक रूपमा फैलिएको छ। साथीहरूलाई सबैलाई मेरो आग्रह के छ भने हामी सुरक्षित बनाऊँ जति सकिन्छ र अरूलाई सहयोग गरौँ। सहयोग गरेर कम भइँदैन, सहयोगको आवश्यकता पर्यो भने आज हामी बेलुका मिटिङ बस्छौँ र थप किसिमका एम्बुलेन्स सञ्चालन गर्ने। अक्सिजनका लागि मेरो आग्रह सबैलाई दसौँला बिन्ती आग्रह के छ भने घर घरमा अक्सिजनको सिलिन्डर किनेर लानुभएको छ। यदि कसैले अहिले यो हेरेर बस्नु भएको छ भने कृपया तपाईँलाई मेरो आग्रह छ, सिलिन्डर ग्यासको अक्सिजनको सिलिन्डर किनेर घरमा नराख्नुहोस्। घरमा अक्सिजनको सिलिन्डर तपाईँले राख्दाखेरि अर्को जो मान्छेलाई अक्सिजनको आवश्यकता छ त्यो मान्छेको मृत्यु भइराखेको छ। त्यो मान्छेलाई अक्सिजनको सिलिन्डर नपाएर, नेपालमा अक्सिजनको अभाव छैन, अक्सिजन जति पनि उत्पादन गर्न सकिन्छ, अभाव चाहिँ ग्यास त्यो अक्सिजनको सिलिन्डरको छ। तपाईँले घरमा थन्काएको, तपाईँको स्टोर रुममा थन्काएको त्यो सिलिन्डर आज त्यो स्टोर रुममा थन्काउनुभन्दा अर्को मान्छेलाई यदि प्रयोग भइदिएको भइदिए भए अर्को मान्छेको ज्यान बाँच्थ्यो। त्यो भएर मेरो आग्रह छ तपाईँ सबैलाई मेरो विनम्र अनुरोध के छ भने अक्सिजनको सिलिन्डरहरू घरमा नथन्काउँ र अस्पताललाई दिउँ। आवश्यक परेको खण्डमा तपाईँ पनि भोलि बिरामी परेर जाँदाखेरि त्यो सिलिन्डरको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले घरमा थन्काएर राखेको सिलिन्डरले अभाव भएर त्यही सिलिन्डर प्रयोग गरेर अर्को मान्छेको ज्यान बाँच्न सक्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ तपाईँ सबैलाई घरमा राखेको आफ्नो सिलिन्डरलाई तपाईँले सक्दो सरकारी निकायमा र अस्पतालमा पुर्याइदिनु होला। तपाईँले धेरै यो सिलिन्डरहरू राख्दाखेरि धेरै मान्छेको अहिले सिलिन्डर नपाएर, अक्सिजन भर्नै नपाएर, अक्सिजनको कमी होइन नेपालमा, नेपालमा सिलिन्डरको कमी हो। त्यो भएको हुँदाखेरि मान्छेको ज्यान गइरहेको छ। आज मात्रै धेरै मान्छेको ज्यान गएको छ सिलिन्डर नपाएकै कारणले। तपाईँले घरमा सिलिन्डर नराख्न म 10 औँला जोडेर तपाईँलाई बिन्ती गर्छु। अन्यथा आवश्यक परेका खण्डमा हामी पहिला बिन्ती गर्छौँ, तपाईँहरूले मान्नुहुनेछ। यदि तपाईँले मान्नु भएन भने पछाडि सङ्क्रमण ऐन अन्तर्गत सरकारले तपाईँलाई मुद्दा चलाउन सक्छ। यो पनि तपाईँलाई आवश्यकता हो। तपाईँलाई हदैसम्मको कारवाही पनि सरकारले अगाडि बढाउन सक्छ। र यसका लागि तपाईँ सबैलाई मेरो आग्रह के छ भने ग्यास अक्सिजनका सिलिन्डर घरमा नराखौँ। निजी अस्पताललाई मेरो विनम्र अनुरोध के छ भने यतिखेर महामारी छ, तपाईँहरूले पैसा कमाउनु मात्र ठुलो कुरा होइन, मान्छेको जीवन बचाउनु ठुलो कुरा हो। जीवन बच्यो, सबै नागरिक बच्यौँ भने भोलि पैसा कमाउनु होला। त्यो भएको भन्नालेखेरि प्राइभेट अस्पताल, निजी अस्पतालहरू जति पनि जो जसले मान्नु भएको छैन उहाँहरूलाई मेरो अनुरोध के छ भने यतिखेर कोरोनाका बिरामीलाई उपचार गरिदिनुहोस्, तपाईँलाई आग्रह छ। बरु थप के किसिमका सहयोगहरू हामीबाट गर्नुपर्ने हो त्यो सहयोग गर्नका लागि हामी सबै नागरिकहरू एकजुट बनेर सहयोग गरौँला। तर यति गर्दा गर्दै पनि तपाईँले पदका आँटमा, दम्भका आँटमा यो किसिमका काम गर्नु भएन भने तपाईँहरूमाथि पनि सङ्क्रमण ऐन अन्तर्गत मुद्दा चल्न सक्छ र सरकारले कारवाही गर्न सक्छ। यदि यो सरकारले कारवाही गरेन भने पनि मुद्दा त लाग्छ लाग्छ, तपाईँलाई मुद्दा लाग्यो भने आउने सरकारबाट पनि तपाईँहरूलाई कारवाही गर्न सकिन्छ। त्यो भएको हुँदाखेरि तपाईँहरूलाई मेरो आग्रह के छ भने यो महामारीको बेला साथ दिनुहोस्। यो महामारीको बेला यदि साथ दिनु भएन भने भोलि तपाईँलाई पनि असर पर्न सक्छ, तपाईँका बच्चा बच्चीलाई पनि असर पर्न सक्छ, तपाईँका आफन्तलाई पनि पर्न सक्छ। त्यो भएको हुँदाखेरि ग्यासको सिलिन्डर घरमा, अक्सिजनका सिलिन्डर कृपया मेरो 10 औँला जोडी छ घरमा नराख्नु होला। तपाईँले घरमा राखेको सिलिन्डरले अर्को मान्छेले नपाएर ज्यान गुमाइरहेको छ। आजबाट निःशुल्क हामीले एम्बुलेन्स उपत्यकाभित्र सुरु गरेका छौँ, आजबाट गरेका छौँ। र आज बेलुका चाहिँ अहिले अलिकति त्यो एम्बुलेन्समा आज बेलुका चाहिँ अहिले एम्बुलेन्सको तयारी हुँदैछ, आज दिउँसो काम गरिराखेको छ र भोलि बिहानबाट बेलुका 24 घन्टा हुनेछ भोलिबाट, भोलि बिहानबाट। र आज अलिकति टेक्निकल इरर आइराखेको छ, हामीलाई म्यानेज गर्दैछौँ, पिपिईहरू अलिकति सामग्रीहरू किन्ने काम भइराखेको छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह सबैलाई विनम्र अनुरोध के छ भने तपाईँहरू सचेत बनाउँ र अरूलाई सहयोग गरौँ। सहयोगी भावनाले गर्दाखेरि हामीले बाँच्न सक्छौँ। होइन भने एकले अर्कालाई सहयोग नगर्यौँ भने हामी समाजमा किन बस्ने, हामी सबै जङ्गलमा बसे भइगयो नि त। जङ्गली जनावर जस्तो व्यवहार नदेखाउँ, हामी एकजुट बनाउँ, कोरोनाबाट लडौँ। यतिखेरको समय भनेको आपसमा क्रिटिसाइज गर्ने, विरोध गर्ने समय होइन, समय मिलेर जाने समय हो, एकजुट बनेर जाने समय हो। एकजुट बनेर गयौँ भने हामी कोरोनालाई अवश्य जित्नेछौँ, धेरैभन्दा धेरै मान्छेको ज्यान बचाउन सफल हुनेछौँ। र ती सहयोगी हातभन्दा पनि जो सञ्चालन समितिमा बस्नुभएका नेपाल वायु सेवा निगमका क्याप्टेन विजय लामाजीलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सबै म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, आज अहिले पनि खटिराख्नु भएको छ ओम समाज डेन्टल हस्पिटलका चेयरम्यान डाक्टर सुभाष घिमिरेज्यूलाई, त्यसै गरी यो कार्यक्रमलाई र यो जुन यो बचाउने वास्तवमा फिल्मको हिरो भन्दा पनि रियल हिरो रहेछन् निखिल उप्रेतीलाई धेरै धेरै धन्यवाद छ निखिल उप्रेती दाईलाई। र त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउनका लागि कमेडियन हास्यव्यङ्ग्य कलाकार मात्र होइन, यो राष्ट्रको लागि चाहिएको बेला डटेर खट्ने केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढा दाईलाई पनि मेरो विनम्र कटी कटी धेरै धेरै धन्यवाद छ। हामी सबैले अहिले यो टिम बनाइराखेका छौँ। र त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउनका लागि सञ्जय राज अधिकारीज्यूहरू, त्यसै गरी अन्य जति पनि हुनुहुन्छ यसमा, जस्तै कर्णबहादुर शाहीज्यू एनपेप्सनको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको जो टिम सोचबाट आज हामी एउटा सानो भए पनि काम गर्न सफल भएका छौँ। अब यसलाई बृहत बनाउने काम चाहिँ तपाईँहरूको। आज बेलुका हामी मिटिङ बस्छौँ र थप किसिमका कार्यक्रम ल्याएर आउँछौँ। हस्, जय नेपाल। सुरक्षित बनाउँ, सबैलाई सहयोग गरौँ। यतिखेरको समय विवाद होइन कि मिलेर जाने हो। हस्, जय नेपाल।